दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। सन्चै।
मलाई चिन्नुभयो है?
हजुर, अब के भन्दै हुन्थ्यो अघि, खै के म बिर्सिजान्छु म त।
दिदीसँग एउटा कुरा सोध्न मन लाग्यो क्या। 21 गते चुनाव हुँदैछ देशमा, होइन?
हजुर हजुर हजुर, 21 गते हजुर।
के भन्नुहुन्छ तपाईँलाई भोट माग्न आउनेलाई?
अब म त के भन्छु र भाइ होइन, अब जुन मान्छे राम्रो त्यही मान्छेलाई भोट दिनुपर्छ होइन। अब कसै त घुस पुरा पैसा पेलेर भोट माग्छन् होइन, पैसा पाएपछि अरूलाई भोट लाउँछन्। अब उनीहरूले पैसा खाएर केही काम गर्ने होइन, के गर्ने होइन। बरु जुन मान्छेले राम्रो काम गर्छ त्यही मान्छेले भोट दिने, जिताउने, अनि उसले काम गर्छ।
हो, यो पसल दर्ता गर्नुभएको छ?
पसल जेस अब ऊ चाहिँ आएको छैन, उयो चाहिँ के पो भन्छ, भर्खर त नाम चाहिँ गरेको छ, ऊ चाहिँ आएको छैन, प्रमाणपत्रहरू चाहिँ आएको छैन।
कहाँ जानु पर्दो रहेछ लिनलाई?
माथि नै जानुपर्छ नि, नगरपालिका जानुपर्छ त्यहाँ पनि, अनि माथि पनि जानुपर्छ,
नगरपालिका वडामा पनि जानुपर्छ। अब त्यो सबै गरिसके तपाईँले वार्षिक कर पनि तिर्नुपर्छ होला, होइन?
पर्छ त्यो त। हजुर,
तपाईँले तिरेको यसरी दुःख गरेर वार्षिक कर तिर्नुहुन्छ, त्यो तिरेको पैसा सही ठाउँमा पुगेको छ कि छैन तपाईँले थाहा पाउनुहुन्छ, याद गर्नुहुन्छ?
म त्यो याद गर्दिनँ भाइ, त्यो याद गरेकै छुइनँ मैले पनि। अब कर तिर्नुपर्छ वर्ष वर्षमा भनेर लान्छन् पैसा, त्यो पैसा के गर्छ कसो गर्छ, लान्छ, वर्ष वर्षमा तिर्छौँ।
हो, लान्छन् लान्छन् है। सुन्नुभयो, सामान्य व्यवसाय गरेर पनि सबैले कर तिरेको हुन्छ। सबैभन्दा ठुलो भडास यहाँ हो क्या।
तिर्नुपर्छ कर त वर्ष वर्षमा।
सामान्य व्यवसाय गर्ने मान्छेले पनि कर तिरेको हुन्छ।
हजुर
त्यो तिरेको कर सही ठाउँमा नपुगेको कारणले गर्दाखेरि, सही ठाउँमा पुगेको छ, पुगे तापनि सही सदुपयोग नभएको कारणले गर्दाखेरि जनताको आवाज उठाउँदै हिँडेको हो।
हजुर हजुर हजुर, हुन्छ, हस्।
दिदीले ठ्याक्कै त्यही भनिदिनु भयो। तपाईँलाई धन्यवाद छ दिदी। कहिले पनि आफ्नो आवाज उठाउन, मान्छेले के भन्लान् के गर्लान्, न्यायिक तरिकाले आफ्नो आवाज उठाउन तपाईँ हामीले छोड्नु हुँदैन।
हुँदैन हजुर। अब राम्रो मान्छेलाई चाहिँ दिनै पर्छ होइन, अब राम्रो अब गर्नेलाई चाहिँ गर्नै पर्छ होइन। कुनै त पैसा मात्रै खान्छन्, पैसा मात्रै थुतेको थुतेकै काम चाहिँ गर्दैनन् होइन।
हो हो,
कुनैको बाटोघाटो बनाउँदाखेरि लु पैसा यसरी दिनु, यति यति दिनु भन्छन्, खान्छन्, बनाइदिँदैन बाटो। अब भोट आउने बेलामा मात्रै लु हामी यसरी गरिदिन्छौँ है, लु यसमा चाहिँ यसैमा मेरोमा भोट हाल्नुपर्छ भन्छन्। भोट लगाइदियो भने गर्ने होइन, उनीहरूले जितेपछि वास्ता नै किस त।
है।
त्यस्तो पनि भएको छ।
कतिजना हुन्छ परिवारमा?
हामी त 4जना छौँ, बाबु नानीहरूसँग त 6जना।
बाबु नानी 6जना।
हजुर, बुवा आमा चाहिँ सासु ससुरा हुनुहुन्न, माइतको बाबुआमा हुनुहुन्छ।
ए, बुवा आमा? ए, जेस बुवा आमासँग सँगै बस्न त पाउनु भएको छ।
अब माइततिर हुनुहुन्छ बुवा आमा, अब यतै हाम्रो चाहिँ धरानतिरै पहाडतिर हुनुहुन्छ बुवा आमा, माइतीको आमा बाबा हुनुहुन्छ।
ए ल, धन्यवाद दिदी, शुभकामना हजुरलाई, हजुरको व्यवसाय राम्रो होस् है।
हजुर हुन्छ।